म चुनौती दिन्छु, यो कब्जामा लिन्छु भन्ने केपी ओली, जसलाई जहाँ गए पनि नेपाली जनताले चोर आयो भन्ने नारा लाउँछन्, एक मिनेट मात्रै राजा जस्तो तिम्रा गुण्डाहरू र तिम्रो सुरक्षाकर्मी नलिकन सडकमा स्वागत नेपाल जस्तो एक्लै हिँडेर देखाऊ, चुनौती दिन्छु। के कब्जा गर्छन् उनले? आत्मसमर्पण गर, किनकि तिमी जहाँ जाऊ बाँच्दैनौ, धुलो पिठो बनाउँछु भनेर भन्ने अभिव्यक्ति दिए होइन? एक्लै हिँडेर देखाउ न त्यो दिन सडकमा कसले कसलाई धुलो पिठो पार्दो रहेछ।
तपाईँको यो ठाडो च्यालेन्ज हो।
100% चुनौती, स्वागत नेपाल जतिको हिँडेर देखाउ न सडकमा। प्रधानमन्त्रीका लागि राजधानी कब्जा गर्छु भनेको के हो? मेरो होइन भनेको। कब्जा त्यसलाई गरिन्छ जो आफ्नो हुँदैन।
राजावादीहरूलाई धुलो पिठो चटाउने कुरा गर्दैछन् केपी ओलीले।
होइन, ओलीले एक्लै हिँडेर देखाउनु न सडकमा को धुलो पिठो हुँदो रहेछ। लुते शासकको भुत्ते अभिव्यक्ति केपी ओलीको यो मर्नु पूर्वको अन्तिम चिच्याहट हो। देशभरिका जनता बुझ्नुहोस्, यो अभिव्यक्तिबाट उनी कति अतालिएका छन्, कति तिलमिलाएका छन् र मृत्युभन्दा अगाडि एकचोटि मान्छे छटपटाउँछ, त्यो छटपटाहट उनको अभिव्यक्तिमा देखिन्छ। आज मात्र राष्ट्रिय मानवाधिकार आयोगले केपी ओलीको क्षुद्रताका विरुद्ध एउटा विज्ञप्ति जारी गरेर तिमी असभ्य हो भनेर भनेर अहिले विश्वको सबैभन्दा असभ्य प्रधानमन्त्री केपी ओली हो। तर यी बुद्धु के भन्छन्, बिचरा यिनी अहिले रिङबाट बाहिर गइसके, यिनी पदच्युत भइसके, यिनी पूर्ण रूपेण पराजित भइसके र एउटा पराजित मान्छेले राजधानी मेरो होइन अब कब्जा गर्छु भन्छ, जो सरकारको प्रमुख होइन, उसले पो भन्छ त। यसैले के प्रमाणित भयो यसबाट भने केपी ओली अहिले देशको प्रधानमन्त्री होइन, उनलाई भाग्ने मात्रै समय बाँकी छ।